लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको समय मध्यम खालको रहनेछ। कर्कट राशिको चन्द्रमाको प्रभावले व्यापार व्यवसायमा लगानी गर्नका लागि केही समय कुर्नुपर्नेछ। आर्थिक व्यवस्थापनका लागि गरिने कामहरू अन्तिम निष्कर्षमा पुग्न निकै कठिन हुनेछ। बाटामा विभिन्न अवरोधहरू आउनेछ। हरेक क्षेत्रमा अवसरवादी हाबी हुने हुँदा काममा समस्या उत्पन्न हुनेछ। पढाइ लेखाइमा एकरूपता नहुँदा अरूभन्दा पछि परिनेछ। प्रेममा पनि अविश्वास बढ्दै जानेछ। बिहानको समयभन्दा बेलुकाको समय उत्तम रहेकाले नयाँ काम गर्न सकिने समय बेलुका नै रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ रहनेछ। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बाटाहरू पहिल्याउन सक्नुहुनेछ। आम्दानीका क्षेत्रहरू बढाउन सक्नुहुनेछ। भौतिक सम्पत्ति तथा मानव निर्मित वस्तुहरू प्राप्तिको सम्भावना पनि देखिन्छ। लामो समयदेखि भेट नभएका पुराना मित्रहरू आज भेट हुने सम्भावना देखिन्छ। माया प्रेममा आत्मीयताको बढोत्तरी हुनेछ भने रमाइलो यात्रा गर्ने अवस्था पनि रहेको छ। विद्यार्थीहरूले अध्ययनमा सफलता प्राप्त गर्नेछन् भने गुरुहरूको राम्रो सहयोग पाइने हुँदा गन्तव्य सहज रूपमा पहिल्याउन सक्नुहुनेछ। समग्रमा आजको दिन शुभ भएकाले शुभ दिनको भरपूर उपयोग गर्नुहोला। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज समय खराब रहनेछ। कर्कट राशिको शत्रु स्थानको चन्द्रमाको प्रभावले आत्मीय मित्रको सहयोग नपाउँदा तपाईँले थालेका कामहरू थातिरहनेछन् भने काम पनि बीच बाटोमै अवरुद्ध हुन सक्छ। व्यापार व्यवसायमा पनि समय दिन निकै कठिन हुनेछ, जसले गर्दा आम्दानी निकै नै न्यून हुनेछ। समय प्रतिकूल बन्नेछ। यही बेलामा आम्दानीका बाटाहरू पनि साँघुरा हुँदै जानेछन्। लामो दूरीको यात्रामा निकै समस्या आउनेछ। आज दिनको 3 बजे पछिको समय राम्रो हुने भएकाले प्राकृतिक स्रोत साधनको उपयोग गरेर प्रयोग गरेर तपाईँले धन आर्जन गर्न सकिने दिन रहेको छ, जसले गर्दा परिवारमा पनि खुसियाली छाउनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय महत्त्वपूर्ण छ, शुभ छ। आफन्त तथा आफन्त व्यक्तिको सहयोगले नयाँ कामहरू बन्ने दिन रहेको छ, जसले गर्दा शरीरमा पनि आज ऊर्जा पैदा हुनेछ। तपाईँका प्रतिस्पर्धीलाई हराउँदै तपाईँले आफ्नो पोल्टामा नतिजा पार्न सक्नुहुनेछ। व्यापारमा पनि वृद्धि हुने योग देखिन्छ। थोरै लगानीले पनि राम्रो मुनाफा दिन सक्नेछ। अदालतका निर्णयहरू तपाईँकै पक्षमा आउने ग्रह गोचर आज परेको छ, जसले गर्दा तपाईँले लामो समयदेखि थातिरहेको मुद्दा जित्न सक्नुहुनेछ। न्याय पाएको अनुभूति गर्न सक्नुहुनेछ। प्रेममा रमाउन चाहनेहरूका लागि पनि आजको समय उत्तम रहेको छ। टाढाको यात्रा पनि सफलतापूर्वक सम्पन्न गर्न सकिने ग्रह योग रहेको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय खराब छ। कर्कट राशिको शत्रु स्थानको चन्द्रमाको प्रभावले विवाद तथा प्रतिस्पर्धामा सहभागी नहुँदा नै राम्रो हुनेछ। सहभागी हुनुभएमा तपाईँलाई तनाव उत्पन्न हुनेछ। व्यापार व्यवसायमा गरेको लगानीले नाफा कमाउन निकै नै कडा सङ्घर्ष गर्नुपर्नेछ। विद्या सोचे जस्तो प्रगति हुन निकै कठिन हुनेछ। शैक्षिक क्षेत्रबाट पनि आर्थिक लाभ हुन सक्नेछ। साथीभाइले तपाईँलाई ईर्ष्या गर्नेछन्। ऋण लाग्ने तथा खर्च बढ्ने हुँदा तपाईँ चिन्तित हुनुहुनेछ। यसतर्फ तपाईँले विशेष ध्यान दिनुहोला। सकेसम्म खर्च नगरेकै राम्रो हुनेछ। प्रेममा समेत अविश्वासको वातावरण सिर्जना हुने हुनाले तपाईँ निकै सतर्क हुन आवश्यक छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय राम्रो छ। विभिन्न अवसरहरू प्राप्त हुने हुँदा त्यसलाई तपाईँले क्याच गरेर सदुपयोग गरेर भरपूर फाइदा लिन सक्नुहुनेछ। पढाइ लेखाइमा पनि सोचे जस्तै प्रगति हुनेछ। नतिजा पनि राम्रो आउनेछ। छोटो तथा रमाइलो यात्रा हुने सम्भावना रहेकाले आज तपाईँको परिवारमा खुसियाली छाउनेछ। नगद धन कमाउन सकिनेछ। दाम्पत्य जीवनमा पनि विश्वासको वातावरण बढेर जाने हुनाले पारिवारिक सहयोग राम्रैसँग पाउनुहुनेछ। आज तपाईँले माता पिताको आशीर्वाद लिएर टाढाको यात्रा गर्नुभयो भने यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि पनि समय मध्यम खालको रहनेछ। कर्कट राशिको चन्द्रमाको प्रभावले दाजुभाइ तथा छिमेकीसँग पैसाको कारोबार गर्दा ध्यान दिनुपर्नेछ। पैसाको कारोबारले भविष्यमा विवाद सिर्जना हुन सक्छ। अप्ठ्यारो काम गर्नुपर्ने परिस्थिति पनि बन्नेछ। नसोचेको जिम्मेवारी प्राप्त हुनेछ। अध्ययनमा मन नजाँदा अरूभन्दा पछि परिनेछ। नतिजा पनि निकै थोरै आउनेछ। कृषि तथा पशुपालन व्यवसायमा भने लगानी गर्ने दिन आज रहेको छ, जसले गर्दा तपाईँलाई भविष्यमा पनि राम्रो मुनाफा दिनेछ। आज तपाईँले जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुपर्नेछ। तपाईँको हातबाट आर्थिक कारोबार भने नगर्दा नै राम्रो हुनेछ।
अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। साथीभाइ तथा आफन्तबाट तपाईँको काममा विश्वासघात एवं धोका हुनेछ। स्वास्थ्य सम्बन्धी समस्याले तपाईँलाई सताउन सक्छ। विशेष गरी पेट रोगले तपाईँलाई दुःख दिनेछ। राज्य पक्षबाट पनि तपाईँलाई अनावश्यक झमेला आइलाग्न सक्छ। मान सम्मान र प्रतिष्ठामा कमीको महसुस हुनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परेको अनुभूति हुनेछ। व्यापारमा पनि समय दिन नसकिने र आम्दानी पनि निकै थोरै हुने हुँदा आज तपाईँले आफ्नो कामभन्दा अन्यत्रको काममा ध्यान नदिनुहोला। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय त्यति भरपर्दो रहने छैन। स्वास्थ्यमा पनि केही समस्या भएको अनुभूति हुनेछ। अप्रिय समाचारले दुखी बनाउनेछ। टाढाबाट दुःखद खबर सुन्नुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन केही समय अवश्य कुर्नुपर्नेछ। दाजुभाइ तथा छिमेकीसँग पनि अनावश्यक विवाद र तनाव उत्पन्न हुनेछ, जसले गर्दा आफूले गरिरहेको काम कार्यमा अवरोध खडा हुनेछ। पढाइ लेखाइमा पनि तनाव उत्पन्न हुनेछ। शैक्षिक क्षेत्रबाट तपाईँलाई विशेष धोका हुनेछ। आफूले चाहेको काम गर्न सक्नुहुने छैन। आज तपाईँले टाढाको यात्रा पनि नगर्दा नै राम्रो हुनेछ। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने यात्रा गर्नु अघि धार्मिक उपाय अपनाएर मात्रै सुरुवात गर्नुहोला। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्य भरपर्दो रहनेछ। समय शुभ रहनेछ। आम्दानीका स्रोतहरू पहिल्याउन सक्नुहुनेछ। सामाजिक काम गर्दै नाफा कमाउन पनि सक्नुहुनेछ। नयाँ प्रकृतिको काम गरेर आय स्रोतमा वृद्धि गर्न सक्नुहुनेछ। घर परिवारमा सुखद समाचारले उत्साह जगाउनेछ। तपाईँको मातापिता पनि निकै खुसी हुनुहुनेछ। विभिन्न किसिमका भौतिक लाभ प्राप्त हुनेछ भने सवारी साधनको पनि उपयोग गर्न सकिनेछ। आज मध्याह्नपछि लामो दूरीको यात्रा हुन सक्ने भएको छ। तपाईँले वैदेशिक यात्रा गर्ने वातावरण पनि बन्नेछ। खानपानमा भने ध्यान दिनुपर्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्ने भएकाले एकपटक स्वास्थ्य उपचारतर्फ लाग्नु नै राम्रो हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन तथा समय राम्रो रहनेछ। धार्मिक कार्यमा मन जानेछ। मन्दिर तथा धार्मिक अनुष्ठानतिरको यात्रा गर्न सक्नुहुनेछ। लामो दूरीको धार्मिक र शैक्षिक यात्राले तपाईँलाई लाभ दिलाउनेछ। भाग्यले पनि राम्रो साथ दिने हुँदा सानो काम गरेर पनि ठुलै प्राप्ति उपलब्धि हुनेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा तपाईँको वर्चस्व हाबी हुनेछ। व्यापार व्यवसायमा साथीभाइ तथा आफन्तको सहयोग पाउनुहुनेछ। नयाँ काम पाउने र गरिरहेको काममा अथवा बढिरहेको पद भइरहेको पदबाट बढुवा हुने ग्रहयोग पनि आज रहेको छ। आज जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ। अब अन्तिम आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय त्यति भरपर्दो रहने छैन। विद्यामा अरूभन्दा पछि परिने हुँदा तपाईँको मन खिन्न हुनेछ। समयमा काम नबन्ने र बन्ने लागेको काम पनि बिग्रने हुँदा तपाईँ निराश हुनुहुनेछ। व्यापारमा लगानी गरे पनि आम्दानी भने निकै न्यून आउनेछ, जसले गर्दा तपाईँलाई गुजारा चलाउन निकै नै गाह्रो पर्नेछ। आजको मध्याह्नदेखि पुरानो रोग देखा पर्नेछ। समस्याहरू फेरि बल्झिनेछन्। मावली तथा मामाले पनि तपाईँको काममा सहयोग गर्ने छैनन्, जसले गर्दा तपाईँलाई तनाव उत्पन्न हुनेछ। पढाइ लेखाइमा पनि अरूभन्दा पछि परिने हुनाले तपाईँलाई तनाव उत्पन्न हुनेछ। आज तपाईँले सकभर टाढाको यात्रा र आर्थिक कारोबार नगर्दा नै राम्रो हुनेछ। आज बिहानै मन्दिर गएर भगवती माताको पूजा आराधना गर्नुभयो भने तपाईँको दिन